안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा आजको अङ्कमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, तपाईँहरू मेरो YouTube channel learn Korean with Subash हेर्दै हुनुहुन्छ, प्लिज यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि दिनुहोला। केही साथीहरूले प्रतिक्रिया दिनुभएको छ, धेरै खुसी लागेको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अब फेरि पनि यस्ता प्रतिक्रियाहरू आउँछन्, यहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ, हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। साथै भिडियोको अन्तिममा जुन डिस्क्रिप्सनमा हामीले राखेको छौँ टिकटकको अनि त्यसै गरी फेसबुकको लिङ्कहरू छ, त्यसमा पनि गएर टिकटकलाई फलो अनि फेसबुक पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्दै आजको कक्षा पनि अब सुरु गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हाम्रो पाठ 20 को मुनुवावा छङ्गो छ। मुनुवावा छङ्गोमा चाहिँ फेदाल एप भनेको छ डेलिभरी एप है। तपाईँको यो डेलिभरी एप चाहिँ जस्तो उहाँ खानेकुराहरूदेखि लिएर अन्य कुराहरू डेलिभरी गर्दाखेरि डेलिभरी एपबाट हामीले खानेकुराहरू मगाउन सकिन्छ होइन। फेदाल भनेको डेलिभरी र एप भनेको एप्लिकेसन। अब फेदाल एपको बारेमा हामी पढ्छौँ, यहाँनिर के के छ हेर्छौँ है त। यहाँनिर मोबाइलमा देखाएको छ, यी विभिन्न खानेकुराको नामहरू छ। हामीले यसरी फेदाल एप मार्फत हामीले अर्डर गर्न सकिन्छ है। अब हुन चाहिँ अहिले नेपालमा पनि तपाईँको फेदाल एपबाट यता ग्रामीण इलाकामा नभए पनि तपाईँको काठमाडौँतिर अथवा ठुल्ठुलो सहरहरूमा चाहिँ फेदाल एपबाट, डेलिभरी एपबाट खानेकुराहरू मगाउने सिस्टम नेपालमा पनि आइसकेको छ है। अब कोरियामा त तपाईँको केही निकै वर्ष अगाडिदेखि नै थियो। पहिला पहिला हामी चाहिँ फोनबाट मगाउँथ्यौँ, विभिन्न छन्दान्जीहरू हामीलाई खानेकुराको फोटोसहितको छन्दान्जीहरू हामीलाई दिएको हुन्थ्यो होइन, दिन्थ्यो। त्यस्तो त्यो हेरेर हामी चाहिँ खानेकुराहरू मगाउने गर्थ्यौँ। अब अहिले चाहिँ तपाईँको के छ त भन्दाखेरि कोरियामा अब छन्दान्जीहरू भन्दा पनि खालि त्यो खानेकुराहरूको फोटो एपमै राखेको हुन्छ अनि एपमा हामीले हेरेर त्यहाँ मूल्यहरू मेनुहरू राखेको हुन्छ, त्यो मेनुहरू हेरेर हामीले छनौट गर्न सकिन्छ र अर्डर गर्न सकिन्छ। यो फेदाल एप हो होइन। नेपालमा पनि तपाईँ काठमाडौँतिर फुडमान्डुहरू भन्ने छ, त्यसै गरी तपाईँले फुड म्यानियाहरूदेखि लिएर अरू के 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 विभिन्न कुराहरू छ है। त्यो खानेकुराहरू धेरै एपहरू छ। अब त्यो सबै एपहरूको त मलाई पनि थाहा छैन सबै कुन कुन एपहरू छ भन्ने कुरा होइन, तर धेरै खालका त्यस्ता खालका एपहरू चाहिँ नेपालमा पनि आइसकेका छन्। त्यसै गरी कोरियामा त झन् नहुने कुरै भएन, यस्ता एपहरूबाट खानेकुराहरू अर्डर गर्न सकिन्छ। यो कुरालाई हामी हेर्छौँ है। अब केही साथीहरूले भन्नुभएको छ, उहाँहरूकै कमेन्टहरूलाई शिरोधार्य गर्दै म अगाडि बढ्छु। केही साथीहरूले के भन्नुभएको छ भन्दाखेरि यो तपाईँको एकजना हाम्रो बहिनी कविता बहिनीले पनि भन्नुभएको रहेछ, यो जुन तपाईँको सेन्टेन्सहरू छ या वर्डहरू सबै लेखिदिनु होला छङ्बोको भनेर भन्नुभएको छ। म त्यो गरिदिन्छु। त्यही भएर तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँहरूलाई के लाग्छ, कस्तो छ होइन, कहाँनिर कस्तो भए हुन्थ्यो भिडियो राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यो तपाईँहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। म तपाईँहरूको कमेन्टलाई आधार मानेर म अगाडि बढ्छु है। अब यहाँनिर चाहिँ तपाईँलाई यो अलिकति म सानो बनाउँछु, किनभने यहाँनिर लेख्ने पनि चाहियो र स्क्रिनमा जुन फ्रेमभित्र पनि पर्नु पर्यो है। त्यो भएको भएर म त्यसलाई अलिकति सानो ठुलो मिलाउँछु है, त्यो एडजस्ट गर्छु। अब यहाँनिर के छ त भन्दाखेरि हानगुगुन भनेको कोरिया चाहिँ भनेको है, हानगुगुन कोरिया चाहिँ, उम्सिक फेदाल भनेको चाहिँ उम्सिक खाना, फेदाल भनेको डेलिभरी है, यो डेलिभरी होइन, डेलिभरी। अनि यो चाहिँ तपाईँको के हो त, उम्सिक भनेको खाना, अनि हानगुगुन भनेको चाहिँ कोरिया चाहिँ भनेको है, कोरिया चाहिँ भनेको है, कोरिया चाहिँ उम्सिक फेदाल। अनि मुनुवा भनेको संस्कृति होइन, डेलिभरी संस्कृति, एउटा संस्कृति कल्चरकै रूपमा आइसकेको छ होइन। मेउ भनेको चाहिँ ज्यादै, यो चाहिँ ज्यादै ज्यादै। अनि फाल्तालान भनेको विकास भएको भन्ने अर्थ लाग्छ है। फाल्तालादा भनेको विकास हुनु, विकास भएको। नारा इम्निदा भनेको देश हो। यसो गर्दा चाहिँ साथीहरूलाई सहज हुने जस्तो देखियो, त्यो भएर मैले यस्तै गरी गर्दैछु है। कोरिया चाहिँ उम्सिक खाना, फेदाल डेलिभरी, मनुवागा संस्कृति, मेउ ज्यादै, फाल्तालान नारा इम्निदा भनेको विकास भएको देश हो। हानगुगुन उम्सिक फेदाल मुनुहागा मेउ फाल्तालान नारा इम्निदा।
कोरिया चाहिँ खाना डेलिभरी गर्ने संस्कृति, खाना डेलिभरी संस्कृति चाहिँ ज्यादै विकास भएको देश हो। छनवाना भनेको फोन अथवा है, फोन अथवा फोन वा भनेर भनौँ न, एप भनेको एप है, एप। यो रुल उल थोङ्गाय भनेको चाहिँ मार्फत भनेको है, मार्फत। रुल उल थोङ्गान, रुल उल थोङ्गेस भनेको चाहिँ मार्फतबाट, थोङ्गाय भनेको पनि मार्फत। फोन वा एप मार्फत। वनहानुन भनेको चाहेको, वनहादा भनेको चाहनु, अनि यो वनहादामा चाहिँ दा हटाएर हामीले नुन लगायौँ, चाहेको भन्ने अर्थ लाग्छ है, चाहेको भन्ने अर्थ लाग्छ। उम्सिकुल भनेको खानालाई, चाहेको खानालाई, वनहानुन छाङसोरो भनेको चाहेको ठाउँतिर है, चाहेको ठाउँतिर, कुन ठाउँतिर त अब हैन, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँतिर चाहिँ चाहेको ठाउँतिर पनि भन्नु पर्यो। छाङसोरो छ नि त, छाङसोरो, छाङसो ठाउँ रोतिर, ठाउँतिर। पारुगो भनेको छिटो गरेर, छिटो गरेर है, छिटो गरेर, छिटो गरेर, छिटो गरेर। खानफ्यान गे भनेको सहज गरी हैन, सहज गरी, यो गे भनेको गरी हुन्छ है, सहज गरी। फेदाल सिखिदा भनेको डेलिभरी अर्डर गर्नुलाई, फेदाल भनेको डेलिभरी, सिखिदा भनेको अर्डर गर्नु है, छुमुन हादा र सिखिदा भनेको अर्डर गर्नु, फेदाल सिखिदा भनेको डेलिभरी अर्डर गर्नु, डेलिभरी अर्डर गर्नु। अब यसमा चाहिँ फेरि लसु उल्सु इसुम्निदा लागेपछि के हुन्छ त भन्दाखेरि नसकिन्छ भनेको, फेदाल सिखिल्सु इसुम्निदा भनेको डेलिभरी अर्डर गर्न सकिन्छ, डेलिभरी अर्डर गर्न सकिन्छ भन्न भनेको है। थुक्की भनेको चाहिँ विशेष गरी है, यो चाहिँ विशेष गरी, थुक्की भनेको विशेष गरी, विशेष गरी, विशेष गरी। छोइगुने भनेको हालसालैमा चाहिँ भनेको है, हालसालैमा चाहिँ, हालसालैमा चाहिँ अथवा हिजो आज चाहिँ भनेर भनौँ न यसलाई। अब नेपाली भाषामा पनि मिलाउनु पर्यो, नभए अलिकति अननेचुरल सुनिन्छ नि त, भने जस्तो राम्रो मिठा सुनिँदैन अथवा भाषा शैली नमिले जस्तो सुनिन्छ, अलिक अड सुनिन्छ, त्यो भएर अलिअलि मिलाउनु पनि पर्छ है हामीले। हिजो आज चाहिँ, हिजो आज चाहिँ है, फेदाल एप ए, फेदाल एप ए भनेको डेलिभरी एपको, डेलिभरी एपको, फेदाल एप ए भनेको चाहिँ डेलिभरी एपको है, डेलिभरी एपको। यो चाहिँ फेदाल एप ए भनेको चाहिँ के रहेछ, यो चाहिँ फेदाल एप ए भनेको चाहिँ डेलिभरी एपको है। थुङजाङ भनेको चाहिँ, थुङजाङ भनेको हामीले पहिला 35 पाठमा, पुरानो पाठमा 35 पाठमा पढ्दा थुङजाङ हादा भनेको देखा पर्नु भनेर पढेको थियौँ है। थुङजाङ हादा छङ्गोमा थियो देखा पर्नु। थुङजाङ भनेको देखा भन्ने अर्थ लाग्छ है, देखा, देखा पर्नु। थुङजाङ भनेको देखा अथवा प्रवेश भन्दा पनि हुन्छ यसमा हैन, अथवा उदय भन्दा हुन्छ, उदय हुनु अथवा देखा पर्नु, देखा पर्नु अथवा प्रवेश गर्नु भनौँ भने प्रवेश, प्रवेश अथवा उदय भन्दा यहाँनिर अलिकति मिल्छ है। प्रवेशले भन्दा हुन्छ, प्रवेशले हैन भनेपछि फेदाल एपको प्रवेशले उम्सिगुल खानालाई, खानालाई, खानालाई फेदाल सिखिनुन गसी भनेको डेलिभरी अर्डर गर्ने कुरा, डेलिभरी अनि अर्डर गर्नु सिखिँदा अर्डर गर्ने कुरा, यो नुन गसी भनेको ने कुरा हुन्छ, त्यो भएर डेलिभरी फेदाल सिखिँदा डेलिभरी अर्डर गर्नु हैन। जस्तो तपाईँले फुडमान्डुहरूबाट खानेकुरा अर्डर गर्नुभयो भने त्यसलाई फेदाल सिखिँदा भन्छ, सिखिँदा अर्डर गर्नु। अब फेदाल डेलिभरी गरेरै अर्डर गर्नु चाहिँ फेदाल सिखिँदा भयो। डेलिभरी अर्डर गर्ने कुरा नुन गसी भनेको ने कुरा, डेलिभरी अर्डर गर्ने कुरा। फौक भनेको अझै भनेको अझै। फ्यल्ली हेजस सुम्निदा भनेको चाहिँ सहज हुँदै गएको छ, सहज हुँदै गएको छ।
अब फ्यल्ली आधा सहज हुनु है, फ्यल्ली आधा सहज हुनु, फ्यल्ली हेजिदा भनेको सहज हुँदै जानु, फ्यल्ली आधा सहज हुनु, फ्यल्ली आधामा चाहिँ आ अ य हे जिदा अथवा आजिदा अजिदा यजिदा हेजिदा, यसमा चाहिँ हादा आएर हेजिदा भयो। यो चाहिँ सहज भइदिनु अथवा सहज हुँदै जानु भन्ने अर्थ लाग्छ है, सहज हुँदै जानु। अब यो सबै व्याकरणहरू बुझेर आउनु भएको छ भने सजिलो हुन्छ। अब मैले भर्खरै यो तपाईँको युट्युबमा भर्खरै भिडियो हाल्न सुरु गरेर मेरो यो सबै ग्रामरको क्लासहरू त आएको छैन, तर यो म सबै क्लासहरू बिस्तारै बिस्तारै म यो हाल्दै जान्छु होइन। ग्रामरको पनि भिडियो बनाएर हाल्छु। अहिले अलिक व्यस्तताले गर्दाखेरि अब क्लास पनि फिजिकल क्लास पनि सबै हेर्नुपर्छ, अनि त्यसले गर्दाखेरि अलिकति मसँग टाइम समय अभावको कारणले गर्दाखेरि मैले सबै भिडियोहरू ल्याउन सकेको छुइनँ। बिस्तारै म यो सबै भिडियोहरू ल्याउँछु। फेल्ली हेजिदा भनेको चाहिँ पहिलाभन्दा परिवर्तन भएर जानु कुनै पनि कुरा भनेर भन्दा आजिदा अजिदाको कुरा गरिन्छ। हादा भयो भने सिधै हेजिदा गर्नुपर्ने नियम छ होइन। अनि फेल्ली हेजिदा भनेको सहज हुँदै जानु। अनि अब यसमा चाहिँ आसुम्निदा असुम्निदा यसुम्निदा लाग्दाखेरि यसमा जी लागेर होइन, जी भएको भएर अब यहाँ है यहाँनिर यस्तो भयो भने अब आसुम्निदा असुम्निदा यसुम्निदा हेसुम्निदा गर्दाखेरि चाहिँ इ आयो भने यसुम्निदा हुन्छ है। अनि फेरि हेजस सुम्निदा भयो है, सहज हुँदै गएको छ, त्यो सहज हुँदै जानु हो, यो चाहिँ सहज हुँदै गयो, सहज हुँदै गएको छ अथवा सहज हुँदै गयो होइन, सहज भइदियो भन्ने जस्तो अर्थ लाग्छ है। अब यसमा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यो सबै लेखेको हेर्नु होला है। यसलाई तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है, स्क्रिनसट गरेर राख्नुहोस् अनि यसलाई एकदम गहन तरिकाले अध्ययन गर्नुहोस्, बुझेर जानुहोस्, सबै एउटा एउटा कुराहरू केलाएर है, पार्टिकल पनि छुट्याउने अनि त्यस पछाडि भिएसटीमा भएको कुराहरूलाई पनि छुट्याउँदै अर्थ लाउँदै अनि के के कुराहरू छ त्यहाँनिर पास्टमा छ कि प्रेजेन्टमा छ कि कस्तो कुराहरू व्यक्त गरेको छ त्यो कुराहरूलाई पनि हेर्नुहोस्। ल, हानगुगुन कोरिया चाहिँ ओमसिक फेदाल खानेकुरा डेलिभरी, मुनहुवागा संस्कृति खाना डेलिभरी गर्ने संस्कृति चाहिँ मेउ फाल्तल नारायण ज्यादै विकास भएको देश हो है। हाम्रोमा पनि खाना डेलिभरी गर्ने संस्कृति चाहिँ बढ्दो रूपमा छ। अब पहिला थिएन, अहिले हाम्रोमा पनि खाना डेलिभरी गर्ने संस्कृति चाहिँ बढ्दैछ। तर कोरिया चाहिँ हाम्रोभन्दा पनि धेरै विकास भएको देश हो है। छनवाना एबुल थोगाया भनेको फोन अथवा एप मार्फत, वनहानुन भनेको चाहेको होइन, वनहादा चाहनु, वनहानुन चाहेको, उम्सिगुल खानालाई वनहानुन छाङसोरो चाहेको ठाउँतिर पारुगो छिटो गरेर खानपान आगे भनेको खानपान आगे भनेको सहज गरी फेदाल सिकिन्सु इसुम्निदा अर्डर गर्न, डेलिभरी अर्डर गर्न सकिन्छ। ठिक्की विशेष गरी छैगुनेनुन हिजो आज चाहिँ हालसालैमा चाहिँ अथवा हिजो आज चाहिँ फेदाल एबे थोङजाङुरो भनेको फेदाल एपको उदयसँगै अथवा फेदाल एपको प्रवेशले ओमसिगुल फेदाल सिकिनुन गसी खानालाई डेलिभरी अर्डर गर्ने कुरा थौ अझै फ्यल्ली हेजु सुविधा सहज हुँदै गएको छ, अझै सहज भइदियो भन्न भनेको। फेरि हेरौँ, हानगुगुन उम्सिक फेदाल मुनुहागा मेउ फाल्ताल नारायण। कोरिया चाहिँ खानेकुरा डेलिभरी गर्ने संस्कृति ज्यादै विकास भएको देश हो। छनवाना एबुल थोङ्गाया फोन अथवा एपको मार्फतबाट चाहेको ठाउँ चाहेको खानालाई उनानुन उम्सिगुल वनानुन छाङसोरो चाहेको ठाउँतिर पारुगो छिटो गरेर खानपेनागे फेदाल सिकिल सुविधा सहज गरी डेलिभरी अर्डर गर्न सकिन्छ। विशेष गरी हालसालमा चाहिँ फेदाल एपको उदयले अथवा प्रवेशले खानेकुरालाई डेलिभरी अर्डर गर्ने कुरा चाहिँ ज्यादै सहज भइदिएको छ, सहज हुँदै गएको छ भन्न भन्नु है। ल, अब यसले भन्न खोजेको कुरा के रहेछ बुझिहाल्नुभयो। खाना डेलिभरी गर्ने संस्कृति चाहिँ विकास भएको देश हो। फोन र एपको मार्फतबाट चाहेको खानालाई चाहेको ठाउँतिर छिटो गरेर सहजै गरी डेलिभरी अर्डर गर्न सकिन्छ। विशेष गरी हालसालमा चाहिँ एउटा फेदाल एप भन्ने आएको छ। त्यो फेदाल एपको प्रवेशले चाहिँ खानालाई डेलिभरी गर्ने, जुन डेलिभरी अर्डर गर्ने कुरा चाहिँ ज्यादै सहज भएको छ होइन। पहिला चाहिँ फोनबाटै भन्नु पर्थ्यो होइन, अहिले चाहिँ फेदाल एप आइकन चाहिँ अझै सजिलो भएको छ अरे, झन् सहज हुँदै गएको छ अरे। अब त्यस पछाडि के भनौँ, फेदाल एबुल इयोङामेन। फेदाल एबुल इयोङामेन भनेको फेदाल एपलाई प्रयोग गर्यो भने है, यो पनि लेखिदिन्छु ल। फेदाल एबुल इयोङामेन भनेको फेदाल एपलाई प्रयोग गर्यो भने होइन, डेलिभरी एपलाई प्रयोग गर्यो भने, डेलिभरी एपलाई इयोङामेन भनेको यो फेदाल एप भनेको डेलिभरी एप, इयोङामेन भनेको प्रयोग गर्यो भने, प्रयोग गर्यो भने है, प्रयोग गर्यो भने सिक्ताङ वा मेनुए भनेको सिक्ताङ रेस्टुरेन्ट र मेनु एथ्यान भनेको मेनुको बारेमा, मेनु भनेको त बुझिहाल्नुहुन्छ होइन, त्यो खानाको लिस्ट हुन्छ मेनु होइन, त्यसको बारेमा छङ्गोरुल भनेको जानकारीलाई स्वयंसिपके भनेको सजिलै गरी भनेको है, स्वयंसिप्ता भनेको सजिलो हो, सजिलो गरी भनेको है, अथवा सजिलै गरी। अदुलसु इसुम्निदा भनेको प्राप्त गर्न सकिन्छ, अत्ता भनेको प्राप्त गर्नु, अदुलसु इसुम्निदा भनेको प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। सायङजा दोरुन भनेको प्रयोगकर्ताहरू चाहिँ, सायङ भनेको प्रयोग हो, अनि जहाँ लाग्यो भने मान्छे हुन्छ, यो चाहिँ प्रयोग गर्ने मान्छे भनेको है, प्रयोग गर्ने मान्छे अथवा प्रयोगकर्ता भने पनि भयो है, प्रयोगकर्ता भने पनि भयो। अब इयोङछा पनि भन्न सकिन्छ है, इयोङछा भनौँ भने पनि प्रयोगकर्ता, यो पनि प्रयोगकर्ता भयो है, प्रयोगकर्ता। अब सायङछा भनेको प्रयोगकर्ता। अब पछाडिको पाठमा चाहिँ हामीले रोजगारदाता भन्न पनि सकिन्छ है, तर यहाँ चाहिँ प्रयोगकर्ता, प्रयोगकर्ताहरू चाहिँ भनेको हामी प्रयोगकर्ताहरू भयौँ है। त्यो जुन फेदाल एपलाई प्रयोग गर्ने मान्छे, फेदाल एपलाई प्रयोग गरेर जसले खानेकुराहरू तपाईँको के अरे अर्डर गर्छ, उनीहरू चाहिँ प्रयोगकर्ता भयो। अब प्रयोगकर्ताहरू चाहिँ ल यहाँनिर लेखिदिएँ, सबै लेखिदिनु भन्नुभएको छ। प्रयोगकर्ताहरू चाहिँ अब यो चाहिँ तपाईँहरूले अलिकति गाह्रो चाहिँ हुन्छ है, किनभने यहाँ सानोमा अक्षर लेखेको हुन्छ अनि बुझ्न अलिक गाह्रो हुन्छ, किन भन्दाखेरि मेरो अक्षर पनि फेरि अलिक नबुझ्ने नबुझ्ने खालको जस्तो देखिँदैछ होइन, अनि त्यसमाथि पनि सानो छ। तपाईँहरूले यसो बुझ्ने कोसिस गरिदिनु होला, मेरो भिडियो हेर्दै जानुभयो भने बिस्तारै अक्षर मेरो बुझ्नुहुन्छ। ल, प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल थोङ्गे भनेको डेलिभरी एपको मार्फतबाट, यो रोल उल थोङ्गे भनेको के रहेछ, मार्फत, यो चाहिँ मार्फत भयो हो, यो चाहिँ मार्फत भयो, यो चाहिँ डेलिभरी एप मार्फत हान्सिक कोरियन खाना है, हान्सिक भनेको त कोरियन खाना थाहा छ तपाईँलाई, हान्सिकताङ भनौँ भने कोरियन रेस्टुरेन्ट, छुङसिक भनौँ भने चाइनिज खाना है, यो चाहिँ चाइनिज खाना, अलिक देखिँदैन होला तपाईँहरू, अब फेरि सबै लेखिदिनु भन्नुभएको छ, नलेख्दाखेरि पनि फेरि तपाईँहरूलाई गाह्रो होला भनेर है। याङसिक भनेको पश्चिमी खाना, याङ भनेकै पश्चिम हो नि त होइन, हो, याङबुक भनेको पश्चिमको लुगा, सयाङ भनेको पश्चिम हो नि त, अनि त्यो भएर अनि याङ बेछु, याङसिक के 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 भनेर हामीले पढेको थियौँ। याङसिक भनेको पश्चिमी खाना, फुन्सिक भनेको चाहिँ पिठोबाट बनेका परिकार है, पिठोबाट बनेका परिकार है। यर छोङ्नु है भनेको विभिन्न प्रकारका, अब यहाँ यो चाहिँ मैले तल लेखिदिएँ ल, अब तपाईँहरूले अलिक देख्नुहुन्न होला, के अरे त्यहाँनिर आँट्दैन पनि। विभिन्न प्रकारको है, विभिन्न प्रकारको भनेको है यो विभिन्न प्रकारको। उम्सिक जुङ भनेको खानामध्ये, उम्सिक जुङ भनेको खानामध्ये, छासिनी भनेको आफूले, आफूले, वनानुन भनेको चाहेको, वनादा चाहनु, वनानुन चाहेको, उम्सिकुल खानालाई, खानालाई, सन्थेक आयो भनेको छनौट गरेर, छनौट गरेर है, छनौट गरेर फेदाल सिखिल सुइस्मिता भनेको डेलिभरी अर्डर गर्न सकिन्छ, होम डेलिभरी अर्डर गर्न सकिन्छ भनेको है, गर्न सकिन्छ, डेलिभरी अर्डर गर्न सकिन्छ। अब छुमुन हाल्तेनुन भनेको अर्डर गर्दाखेरि चाहिँ यहाँनिर लेखिँदै अर्डर गर्दाखेरि चाहिँ छुमुन हाल्तेनुन भनेको अर्डर गर्दाखेरि चाहिँ थारुन भनेको अरू, अरू है, अर्को पनि अर्थ लाग्छ। अरू प्रयोगकर्ताहरूले, सायङचादुरी भनेको प्रयोगकर्ताहरूले, अरू प्रयोगकर्ताहरूले नामगिन भनेको छोडेको, नामगिदा भनेको छोड्नु हो नि त, अनि नउन लागेपछि एको हुन्छ हो, पास्टमा जान्छ, त्यो क्रिया चाहिँ पास्टमा जान्छ क्या, नामगिदा नउन लागेपछि। नामगिदा छोड्नु, नामगिदा छोड्नु, अनि नामगिदा छोड्नु, नामगिदा भनेको नामगिन भनेको छोडेको है, छोड्नु, अनि छोडेको फ्याङचम भनेको मूल्याङ्कन भनेको मूल्याङ्कनका बुदा, मूल्याङ्कन अथवा अङ्ग्रेजीमा तपाईँले रेटिङ भनेर भन्नु न, रेटिङ है। तपाईँहरू पनि इन्टरनेटबाट केही कुराहरू सर्च गर्नुभयो भने जस्तो राम्रो होटलहरू खोज्नुपर्ने भयो अथवा केही कुराहरू उ गर्नु पर्यो, अर्डर गर्नु पर्यो इन्टरनेटबाट भने त्यसको रेटिङ हेर्नुहुन्छ क्या, रेटिङ कस्तो छ, रेटिङ राम्रो, रेटिङ हाई छ भने तपाईँ त्यो सामान राम्रो छ भन्ने तपाईँहरूलाई लाग्छ, जनमानसमा त्यस्तो पर्छ है। अब जस्तो तपाईँले प्रायः गरी कुनै पनि कुराहरू जस्तो युट्युबहरू हेर्दाखेरि पनि धेरै लाइक कमेन्टहरू आएको छ भने यो राम्रो चिज रहेछ, यो मान्छे यो च्यानल राम्रो रहेछ भन्ने तपाईँहरूलाई लाग्छ है। त्यस्तो खालको लाग्नु स्वाभाविक हो, तर रेटिङ राम्रो हुँदैमा सबै सामान राम्रै हुन्छ भन्ने त नहोला, तर केही कुराहरू त त्यहाँ दिएको प्रतिक्रियाले पनि त्यो सामान कस्तो हो भन्ने कुरा चाहिँ अलिकति खुलाउँछ है। त्यही भएर म पनि तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छु, मेरो पनि तपाईँहरूलाई रेटिङ बढाइदिनु होला है, अलिकति राम्रो छ भनेर। हुन त नराम्रो छ भने फेरि नराम्रै छ पनि भन्नुपर्ने हुन्छ, जहाँ मैले गल्ती गरेको छु यहाँ चाहिँ सर यहाँ गल्ती छ भनेर भनिदिनु होला, होइन भने राम्रो छ भने खुलेर प्रशंसा पनि गरिदिनु होला मन पर्यो भने होइन। ल, मूल्याङ्कन अथवा रेटिङ भन्न भनेको है, फ्याङचम, फ्याङ्का भनेको मूल्याङ्कन हुन्छ, फ्याङचम भनेको त्यो मूल्याङ्कनका बुदाहरू, पोइन्टहरू है, त्यसलाई रेटिङ भनेर भनौँ न, रेटिङ भनौँ भने बुझिन्छ है। जो इन्टरनेटबाट तपाईँको सामानहरू अर्डर गर्नुहुन्छ उहाँहरूले पक्कै पनि रेटिङ हेर्नुहुन्छ, उहाँहरूलाई थाहा छ रेटिङ। अब रिभ्यू भनेको पनि त्यही हो, रिभ्यू भनेको है अङ्ग्रेजीमा हामीले रिभ्यू भन्न भनिन्छ, रिभ्यू भन्न भनिन्छ। अब रिभ्यू पनि यो सामान यस्तो छ, राम्रो छ नराम्रो छ होइन, कमेन्टहरू गरेको हुन्छ नि, त्यसलाई रिभ्यू भन्न भनिन्छ है। रिभ्यू फ्याङचम अथवा रिभ्यूलाई छामगो आयो, छामगो आधा भनेको चाहिँ रेफरेन्स भनेको है, रेफरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि रेफरेन्स भनेको चाहिँ त्यसलाई आधार मानेर, त्यसलाई रेफरेन्स मानेर, त्यसलाई चाहिँ आधार मानेर। अब छामगो आधा भनेको खास गरी रेफरेन्स हो हुन चाहिँ होइन, तर अगाडिको पनि हाम्रो 51 पाठमा थियो है। अब यो मिनिङहरू कहाँ कहाँ थियो भन्ने कुरा त मलाई त थाहा हुन्छ, किनभने मैले धेरै यो पढाइसकेको भएर थाहा छ। छामगो आधा भनेको चाहिँ पुरानो पाठको 51मा थियो है, त्यहाँनिर तपाईँको वाल्थुङमा छामगो आधा थियो। अनि त्यो छामगो आधा भनेको चाहिँ रेफरेन्स मान्नु हो, तर त्यहाँनिर हामीले बुझ्नलाई सजिलो हुन्छ हेर्नु भनेर पनि भनेका थियौँ है। हेर्नु कुनै पनि तपाईँको के हुन्छ त भन्दाखेरि त्यो रिभ्यूलाई हेरेर भन्न खोजेको, अथवा त्यो रिभ्यूलाई चाहिँ रिफरेन्स मानेर, त्यसलाई रिफरेन्स मानेर, त्यसलाई आधार मानेर, त्यसलाई रिफरेन्स मानेर होइन, त्यसलाई रिफरेन्स मानेर अथवा त्यसलाई चाहिँ हेरेर भन्दा पनि हुन्छ है। छामगो आधा, छामगो आयो भनेको हेरेर, यहाँनिर तपाईँ हेरेरै भन्नु ल। यहाँ के भनौँ भन्दाखेरि तपाईँलाई मैले हेरेरै भनेर लेखिदिएँ है यहाँनिर, ल बुझ्नलाई सजिलो भयो नि त। छामगो आधा भनेको हेरेर, यो छामगो आधा भनेको हेरेर, छामगो आयो भनेको हेरेर है। छासिनेगे भनेको आफूलाई, यो भनेको आफूलाई, आफूलाई। मान्नुन भनेको मिल्ने, यो माझ्नुन नभन्ने मान्नुन भन्ने मिल्ने, मात्ता मिल्नु मान्नुन मिल्ने। मेनु रुल भनेको मेनुलाई, मेनुलाई है।
खोरुदा भनेको के हो? छान्नु। खोरुदा भनेको छान्नु, छान्नु। अब खोरुल सुदो स्मृदा भनेको छान्न पनि सकिन्छ। खोरुल सुदो स्मृदा भनेको छान्न पनि सकिन्छ। लसु उल्सु स्मृदा लागेको हो, अनि त्यसमा दो पनि लागेको छ बिचमा। लसु उल्सु स्मृदा भनेको न पनि सकिन्छ। लसु उल्सुदो स्मृदा है, लसु उल्सु स्मृदा नसकिन्छ, लसु उल्सुदो स्मृदा न पनि सकिन्छ भनेको खोरुल सुदो स्मृदा खोरुदा छान्नु, खोरुल सुदो स्मृदा छान्न पनि सकिन्छ। ल, अब धेरै यो तपाईँको के हो भन्दाखेरि धेरै यो कचाङ र कुचुङ भयो, तपाईँहरूलाई बुझ्न पनि गाह्रो होला। अब यसलाई अलिकति मिलाएर तपाईँहरूले बुझिदिनु होला होइन, अक्षर अलिक राम्रो पनि छैन अनि काचाङ र कुचुङ धेरै भयो, हेर्नुहोस्। अनि फेरि भिडियो तपाईँलाई गाह्रो लाग्यो भने दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ, पज गरेर पनि हेर्न सक्नुहुन्छ, रोक्दै पनि होइन, अनि डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो सबै हेर्नुभयो भने 1 देखि 60 सम्मको पाठ राम्रोसँगले हेर्नुभयो भने मलाई लाग्छ मेरो भिडियोले तपाईँलाई धेरै नै सहयोग पुग्छ होला भन्ने मैले सोचेर होइन भिडियो अहिले बनाइरहेको छु। यद्यपि मसँग त्यति समय हुँदैन हुन त होइन, अनि फिजिकल क्लासहरू पनि हेर्नुपर्छ। अनि फिजिकल क्लासमा फेरि यस्ता भिडियोहरू बनाउँदाखेरि अलिकति अब त्यो वातावरण अलिक मिल्दैन भनेर पनि होइन, अलिक तपाईँको के हुन्छ भने ठुलो हलमा धेरै विद्यार्थी हल्ला हुन्छ, कहिले भिडियो रोकिन्छ होइन, अनि कहिले कस्तो हुन्छ भनेर अनि मैले भिडियो छुट्टै फेरि बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले छुट्टै समय दिइरहेको छु है, यो चाहिँ तपाईँहरूकै लागि भनेर। जो युट्युबमा हेर्ने साथीहरू, जो फिजिकल क्लास लिनुहुन्छ उहाँहरू त मसँग सिधै क्लासमै पढिहाल्नुहुन्छ यो सबै कुरा। अनि जो चाहिँ मभन्दा अलिक टाढो बसेर मेरो भिडियो हेरेर उहाँ फाइदा लिन चाहनुहुनेहरूले चाहिँ मेरो भिडियोमा कन्टिन्यू हेर्नुभयो भने फाइदै पुग्छ होला भन्ने लागेर भिडियो बनाइरहेको छु। अब हामी जाउँ के भन्दैछ त, फेरि सुरुमा हेरौँ है त। यसलाई मैले मेटेँ होइन। फेदाल एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेनुको बारेमा, रेस्टुरेन्ट कस्तो रेस्टुरेन्ट हो त्यसको बारेमा, अनि मेनुहरू कस्ता कस्ता छन् हो त्यसको बारेमा, त्यसको जानकारीलाई हामीले स्वयंसिप्ता भनेको सजिलो हुनु है। स्वयंसिप्ता भनेको सजिलो हुनु, हामीले त स्विप्ता मात्रै पढेको थियौँ, फेरि स्वयंसिप्ता भनेको पनि सजिलो हुनु नै रहेछ है। ल, यो पनि याद गर्नुहोस्, यो चाहिँ सजिलो हुनु, सजिलो हुनु। अब स्वयंसिप के भनेको सजिलै गरी अदुल सुइस्मिता प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताहरू चाहिँ फेदाल एप मार्फत कोरियन खाना, चाइनिज खाना, पश्चिमी खाना होइन, अनि पिठोबाट बनेका परिकार, विभिन्न प्रकारका खानेकुराहरूमध्ये आफूले चाहेको खानालाई छनौट गरेर डेलिभरी अर्डर गर्न सक्दछन्। अर्डर गर्दाखेरि चाहिँ अरू प्रयोगकर्ताहरूले छोडेको, त्यहाँ छोडेको हुन्छ नि त केही कमेन्टहरू होइन, केही रिभ्यूहरू छोडेको हुन्छ। फ्याङचम र रिभ्यूलाई हेरेर अब यसलाई त्यसलाई सन्दर्भ मानेर अथवा त्यसलाई रिफरेन्स मानेर भन्दा पनि भयो। छासिनेगे आफूलाई मान्नु मिल्ने मेनु रोल खोल्नु सुतु इसुम्दा भनेको मेनुलाई छान्न पनि सकिन्छ, छान्न पनि सक्दछन् भन्न भनेको है। बुझ्नु नै भयो होला। अब हामी तल जाउँ ल। अब यहाँनिर के छ, यसलाई अलिकति सानो बनाउनु पर्ने भयो, किन भन्दाखेरि लामो अक्षर रहेछ है। अनि हुन चाहिँ जति ठुलो बनाए मलाई उति सजिलो, तपाईँहरूले लेख्न पनि ठाउँ हुन्छ है। अब सानो बनाउँदा चाहिँ फेरि अप्ठ्यारो हुन्छ। ल, अब यहाँनिर के भन्दैछ हेरौँ है त, के भन्दैछ। ल, अब यहाँ के भन्दैछ, फेदाल एपुन भनेको डेलिभरी एप चाहिँ है, डेलिभरी एप चाहिँ ह्यानगुम क्यास, सिन्योङकादु क्रेडिट कार्ड, खानपिन खेल्चे सहज भुक्तानी, हिउँदेफुन खल्चे भनेको मोबाइल भुक्तानी, मोबाइल भुक्तानी। दुङ आदि इत्यादि इत्यादि।
다양한 결제 수단 भनेको विभिन्न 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 भुक्तानी, सुदाङुल भनेको चाहिँ माध्यम, सुदान भनेको माध्यमलाई छिवन आगिते मुने भनेको छिवन आधा भनेको चाहिँ सहयोग गर्नु हो हैन। अब विभिन्न भुक्तानीको माध्यमबाट चाहिँ सहयोग गर्ने भएको कारणले भन्दा पनि हुन्छ, नभए यस छिवन आधाको अरू अर्थ चाहिँ सञ्चालन गर्नु भन्ने पनि अर्थ लाग्छ है। सञ्चालन गर्ने भएको कारणले हैन, भएको कारणले है, सञ्चालन गर्ने भएको कारणले गीते मुने लाग्यो नि त हैन। साइङचा दूरी भनेको प्रयोगकर्ताहरूले हैन, प्रयोगकर्ताहरूले, प्रयोगकर्ताहरूले। फ्यल्ली आगे भनेको सहज गरी है, सहज गरी, सहज गरी। खेल्चे हाल्सुई सुनिदा भनेको भुक्तानी गर्न सक्छन् भनेको है, भुक्तानी गर्न सक्छन्, भुक्तानी गर्न सक्छन् है, भुक्तानी गर्न सक्छन् भन्न भनेको है, अथवा भुक्तानी गर्न सकिन्छ। खेदागा भनेको अतिरिक्त रूपमा भनेको, अतिरिक्त रूपमा अथवा एडिसनल्ली भनेको है, थप रूपमा भनेको, थप रूपमा भनेको, थप रूपमा। इयङछा दुरेगे भनेको चाहिँ प्रयोगकर्ताहरूलाई, यहाँ चाहिँ यो चाहिँ मैले यहाँ लेखिदिएँ ल, यहाँ लेखिदिएँ किन भन्दाखेरि त्यहाँ लेख्न अप्ठ्यारो भयो। प्रयोगकर्तालाई, प्रयोगकर्ताहरूलाई, प्रयोगकर्ताहरूलाई, प्रयोगकर्ताहरूलाई हारिन हेजुगना भनेको डिस्काउन्ट दिने अथवा, हारिन भनेको डिस्काउन्ट, डिस्काउन्ट दिने अथवा, दिने अथवा। कुफुनुल जुनुन भनेको चाहिँ के रहेछ, कुपन दिने, कुपन दिने। छुनुन दुङ कुपन दिने अथवा दुङ भनेको आदि इत्यादि, आदि। थायाङान हेथेक भनेको, थायाङान भनेको विभिन्न, हेथेक भनेको फाइदा। छेगोङ हागिदो हाम्निदा भनेको उपलब्ध गराउने पनि गर्छन् भनेको है, उपलब्ध गराउने पनि गर्छन् भन्न भनेको है। ल, छेगोङ हागिदो हाम्निदा भनेको उपलब्ध गराउने पनि गर्छन् भन्न भन्नु है। ल, तोहान फेरि हैन, फेरि के भन्नु त, फेरि छुमोनान उम्सिगी भनेको अर्डर गरेको खाना, छुमोनान अर्डर गरेको, छुमोनान भनेको अर्डर गरेको खाना, ह्यन्जे भनेको वर्तमान भनेको है, अहिले भनेको वर्तमान अवस्थामा अथवा अहिले अथवा वर्तमान अवस्थामा। तपाईले पढ्नुभयो हेन्जे सिजे भनेर पढ्नुभयो नि त वर्तमान। छोरी भनेको कुकिङ भनेको है, छोरी भनेको कुकिङ अथवा योरी पनि भन्न सकिन्छ। अब अघि हामीले पढ्दा जुङ भनेको क्रम भनेर पढेको थियौँ अथवा इरहेको भनेर पढेका थियौँ। अब जस्तो तपाईलाई अघि मैले भनेको थिएँ छाकप जुङ भनेको काम भइरहेको हो, थोङवा जुङ भनेको फोनमा कुराकानी गरिरहेको हैन, अनि सुअप जुङ भनेको कक्षा भइरहेको क्रम, अथवा तपाईलाई अब खोङसा जुङ भनेको निर्माण भइरहेको, अब छोरी जुङ भनेको कुकिङ भइरहेको, पकाइरहेको। यो इन्जीले चाहिँ हो होइन भन्ने अर्थ लाग्छ है, हो होइन छ छैन, इन्जी नाउन प्लस इन्जी हो होइन भन्ने अर्थ लाग्छ, हो हो होइन भन्ने अर्थ लाग्छ। अब चाहिँ छोरी जुङिन्जी भनेको पकाइरहेको छ कि छैन भनेर भनेको है, कुकिङ भइरहेको छ कि छैन हैन, पकाइरहेको छ छैन। देख्न तपाईलाई गाह्रो होला जस्तो छ हैन, ठाउँ नभएर मैले त्यस्तो गरेँ।
फेदाल जुङिन्जी भनेको फेदाल भनेको डेलिभरी, डेलिभरी भएको छ कि छैन, डेलिभरी भइरहेको छ कि छैन। यसमा चाहिँ भइरहेको चाहिँ लेखौँ होला होइन, क्रम अथवा भइरहेको छ कि छैन। तपाईँले अर्डर गर्नुभयो, नेपालमा त के हुन्छ त, नेपालमा त तपाईँले खाना अर्डर गर्नुहुन्छ, फोनबाट भन्नुहुन्छ है, हेर्ने माध्यम छैन, अनि फोनबाट अर्डर गर्नुहुन्छ, भरे त्यो जुन अर्डर लिने मान्छेले नि बिर्सिरहेको हुन्छ क्या, भरे त खानै पकाइरहेको हुँदैन। अनि पर्खियो पर्खियो पर्खियो, अनि खोइ त आएन त भन्न भन्दाखेरि त त्यो त पकाएकै पो हुँदैन है, त्यस्तो पनि हुन्छ। तर कोरियामा चाहिँ मेरो खाना पाक्दैछ कि छैन, मैले अर्डर गरेको खाना, अथवा पाकिसक्यो भने आउँदैछ कि छैन, त्यो कुराहरू पनि। फेदाल चुङ्गिन्जी, जुङ भनेको क्रम हो, फेदालको क्रममा छ छैन, छोरी भनेको खाना पकाउने, जुङ भनेको क्रम, त्यो क्रममा छ कि छैन। सिलसिगानोरो भनेको वास्तविक समयमा। अब वास्तविक समयमा भने के त, तपाईँले खाना अर्डर गर्नुभयो, अब खाना अहिले अर्डर गर्नुभयो, अब 10 मिनट 5-10 मिनटको बिचमा त त्यहाँ पाक्दै गरेको हुनु पर्यो, अनि 15 मिनटमा पाकिसक्छ भने 5देखि के अरे तपाईँको खाना अर्डर गरेको 15 मिनटभित्रमा चाहिँ त्यो पाकिरहेको हुनु पर्यो क्या, त्यो सिलसिगान भनेको त्यो हो। अनि 15 मिनटपछि त त्यहाँबाट त तपाईँको त्यो डेलिभरी लिएर त उनीहरू हिँड्नु पर्यो होइन। अनि 15देखि 20 मिनट 25 मिनट अब कति टाइम लाग्छ त्यो बिचमा, त्यो वास्तविक समयमा चाहिँ त्यो फेदाल भइरहेको छ कि छैन, वास्तविक समयमा खानेकुरा पाकिरहेको छ कि छैन, त्यो कुरालाई चाहिँ सिलसिगान भन्न भनिन्छ है। सिलसिगान भनेको सिल भनेको सिल्चे, सिगान भनेको समय है। वास्तविक समयमा चाहिँ वास्तविक समयको रूपमा अथवा वास्तविक समयमा चाहिँ हामीले वागिन हालसुदो स्मृता भनेको वास्तविक समयमा यहाँ मैले अब अर्कै अक्षरमा लेखिदिएँ होइन, वास्तविक समयमा के अरे यहाँनिर वागिन हालसुदो स्मृता भनेको चेक जाँच गर्न पनि सकिन्छ होइन, गर्न पनि सकिन्छ। अब नेपालमा चाहिँ त्यस्तो छैन होइन, कोरियामा चाहिँ मेरो खाना पाक्दैछ कि छैन, आउँदैछ कि छैन, बिचबिचमा होइन भोक लागेको बेला त कतिखेर आउँछ भन्ने भइरहेको हुन्छ। त्यतिखेर तपाईँलाई एक एकछिनमा हेर्न मन लाग्छ, ए आउँदै रहेछ, ए पाकिसकेछ है, पाक्दै रहेछ है भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाउन सकिन्छ। इरान फ्यालियाम भनेको यस्तो, फ्यालियाम भनेको सहजता भनेको है, फ्याली भनेको सहज, फ्याली आधा सहज हुनु, फ्यालियाम नाउन भयो, अब नाउन भएपछि सहजता भयो। इराम फ्यालियाम भनेको यस्तो सहजताले गर्दा, तेमुने भनेको ले गर्दा, हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फेदाल एबुल भनेको फेदाल एपलाई, डेलिभरी एपलाई, डेलिभरी एपलाई। अक्षर चाहिँ अलिक अप्ठ्यारो छ, नबुझ्ने खालको, बुझ्ने कोसिस गर्नुहोस् है। मानी सायङहाम्दा भनेको धेरै प्रयोग गर्छन्, प्रयोग गर्छन्। ल अब यसलाई तपाईँहरूले स्क्रिनसट पनि राख्नुहोस्, तर स्क्रिनसट हेर्दाखेरि बुझ्ने खालको चाहिँ अक्षर छैन होइन, तपाईँहरूलाई बुझ्न अलिक गाह्रो छ, तर तपाईँले एकचोटि हेरिसक्नु भएको छ भने मजाले ध्यान दिएर हेर्नुभएको छ भने चाहिँ फेरि बुझ्नुहुन्छ। ल फेरि हेरौँ, डेलिभरी एप चाहिँ क्यास, क्रेडिट कार्ड, सहज भुक्तानी, मोबाइल भुक्तानी इत्यादि विभिन्न भुक्तानीका माध्यमद्वारा चाहिँ माध्यम चाहिँ सञ्चालन गर्ने भएको कारणले डेलिभरी एपले चाहिँ होइन, डेलिभरी एप चाहिँ विभिन्न यस्ता मोबाइल भुक्तानीहरू विभिन्न भुक्तानीको माध्यम सञ्चालन गर्ने भएको कारणले प्रयोगकर्ताहरूले सहज गरी भुक्तानी गर्न सक्दछन्। थप रूपमा अतिरिक्त रूपमा छौँ भनेको पहिलोचोटि, यहाँनिर पहिलोचोटि छुटेको रहेछ है, पहिलोचोटि, छौँ भनेको पहिलोचोटि, पहिलोचोटि। अब तपाईँ पहिलोचोटि खानेकुराहरू अर्डर गर्दै हुनुहुन्छ भने त्यो छौँ भन्ने अर्थ लाग्छ। छौँ एयोङचा दूर एगे भनेको पहिलोचोटिको प्रयोगकर्ताहरूलाई डिस्काउन्ट दिने, अथवा अब तपाईँ पहिलोचोटि खाना डिस्काउन्ट गर्दै के अरे खाना अर्डर गर्दै हुनुहुन्छ भने तपाईँले डिस्काउन्ट पाउनुहुन्छ क्या, अनि कुपन पनि पाउनुहुन्छ, कुपन पनि दिने, कुपन दिने आदि इत्यादि विभिन्न फाइदाहरू उपलब्ध गराउने गर्छन् अरे। अनि फेरि अर्डर गरेको खाना चाहिँ अहिले पाकिरहेको छ कि छैन, डेलिभरी भइरहेको छ कि छैन, वास्तविक समयमा चाहिँ हामीले चेक जाँच गर्न पनि सकिन्छ। यस्तो सहजताले गर्दाखेरि कोरियन मान्छेहरू फेदाल एप धेरै प्रयोग गर्छन् भने फाइदा हेर्नु, फाइदा धेरै रहेछ, सहजता धेरै रहेछ। एक त तपाईँले क्यासबाट पनि गर्न सक्नु होइन, क्यास छैन मसँग भनौँ भने सिरियन कार्डबाट पनि प्रयोग गर्नुभयो, मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ, खानपान खेल्चे सहज भुक्तानी अथवा मोबाइल खेल्चेबाट पनि गर्न सक्नुहुन्छ। यो फाइदा भयो। अनि अर्को कुरो के भन्नु त भन्दाखेरि पहिलोचोटि खाना अर्डर गर्दै हुनुहुन्छ तपाईँले कुपन पनि पाउनुहुन्छ, डिस्काउन्ट पनि पाउनुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँले खाना अर्डर गरेको पाकिरहेको छ कि छैन, आउँदैछ कि छैन होइन, त्यो कुरा पनि वास्तविक समयलाई तपाईँले चेक जाँच गर्न सक्नुहुन्छ। यस्ता विभिन्न सहजताले गर्दाखेरि फेदाल एप धेरै प्रयोग गर्छन् भन्न भनेको छ। फेरि हेरौँ, एकचोटि लास्टमा भनिदिन्छु, फेदाल एप चाहिँ क्यास, क्रेडिट कार्ड, सहज भुक्तानी, मोबाइल भुक्तानी आदि इत्यादि विभिन्न प्रकारका भुक्तानीको माध्यम होइन, भुक्तानीका साधनहरूलाई सञ्चालन गर्ने भएको कारणले गर्दा प्रयोगकर्ताहरूले सहज गरी भुक्तानी गर्न सक्छन् है। अनि एडिसनल्ली भनेको थप रूपमा होइन, तपाईँले के भन्दा पहिलोचोटि होइन, पहिलोचोटिको सुरुको पहिलोचोटिको प्रयोगकर्तालाई डिस्काउन्ट दिने अथवा कुपन दिने विभिन्न होइन आदि इत्यादि जस्ता विभिन्न हेथेक भनेको फाइदा होइन, फाइदा चाहिँ उपलब्ध गराउने पनि गर्छन्। फेरि अर्डर गरेको खाना चाहिँ अहिले पाकिरहेको छ कि छैन, डेलिभरी भइरहेको छ कि छैन, वास्तविक समयमा चाहिँ हामीले चेक जाँच गर्न पनि सकिन्छ। यस्ता सहजताले गर्दाखेरि कोरियन मान्छेहरू चाहिँ फेदाल एपलाई धेरै प्रयोग गर्छन् भन्न भनेको छ। यी हेर्नु, तपाईँको खाना चाहिँ यस्तो खालको जस्तो स्कुटी जस्तो, त्यो स्कुटीमा चाहिँ तपाईँलाई खानेकुरा ल्याइदिन्छ, यहाँ बक्स हुन्छ, तपाईँको यहाँ भित्र खाना हुन्छ है, यस्तो खालको हुन्छ। यहाँ चाहिँ किन यस्तो कलरमा आयो, प्रायः गरी पहिला पहिला चाहिँ पहेँलो पहेँलो खालको कलरहरूमा प्रायः गरी त्यस्तो ल्याइदिएको हुन्थ्यो, अहिले चाहिँ यहाँ यस्तो रहेछ। जेसुकै भए पनि यो तपाईँको कम्पनी अनुसार पनि फरक होला है। यस्तो खालकोमा चाहिँ खानेकुरा ल्याइदिन्छ है। अब हामी यहाँ जाउँ वागिनेमा इन्टरनेट सेङवारे थिए महाराज, इन्टरनेट जीवनयापनको बारेमा कुराकानी गर्न सकिन्छ। स्मार्टफोन साइङे थिए महाराज, स्मार्टफोन प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ। छासिने उइसारुल नाथाने गर्न साङदेबाङे उइसारुल मुरुल सुइत्ता भनेको आफ्नो विचारलाई जनाउने अथवा दोस्रो पक्षको विचारलाई पनि सोध्न सकिन्छ भन्न भनेको छ। अब हामी जाउँ यहाँनिर थाम थानावा ख्वाङ्गे इनुन गसुन मोसिमनिका। इन्टरनेट खाफे भनेको इन्टरनेट क्याफे है, चिप्तुरी भनेको घर पैँचो हो है। अनि इन्टरनेट क्याफे भनेको केसँग सम्बन्धित छ है त, हेरौँ है त। इन्टरनेट क्याफे चिप्तुरीसँग केही सम्बन्ध छैन है। फोजुङ्गुम भनेको धरौटी रकम होइन, अथवा जमानत रकम, यसलाई पनि म लेखिदिन्छु है त। इन्टरनेट क्याफे भइहाल्यो यो चाहिँ। अब तपाईँहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूले भनेको मान्नै पर्यो, किन भन्दाखेरि तपाईँहरूकै लागि भिडियो बनाएको होइन। इन्टरनेट क्याफे भन्न भनेको है, ल इन्टरनेट क्याफे भयो। अनि चिप्तुरी भनेको यो चाहिँ घर पैँचो भनेको है, घर पैँचो हो। अनि त्यस पछाडि यो भनेको जमानत रकम अथवा ग्यारेन्टी रकम अथवा धरौटी रकम भनौँ न, धरौटी रकम, धरौटी रकम। यो इमोजी भनेर बुझौँ ल, इमोथिकन भनेको इमोजी भन्ने बुझौँ। अनि होयवन गाइब भनेको सदस्य दर्ता भन्ने भनेको। यसो हेर्दाखेरि इन्टरनेट क्याफेमा इन्टरनेट क्याफे चलाउनको लागि, इन्टरनेट क्याफेमा केही पोस्ट गर्नको लागि चाहिँ तपाईँले पहिला होयवन गाइब गर्नुपर्छ, यही चाहिँ मिल्छ है। ल यो इमोथिकोन भन्ने मिल्दैन, फोजुङ्गुम भन्ने पनि मिल्दैन। ल ल यो मिल्दैन, अनि यो पनि मिलेन, यो पनि मिलेन है। ल अब त्यस पछाडि हामी जाउँ थामजुङ मिचुल छिन भुवनी मानुन मुन्जाङ खुर्सी इमेलुल सुउल्ले हो, यो मिल्दैन हेर्नु है। किन मिल्दैन भन्दाखेरि इमेल लेख्नु भन्दाखेरि सुदा हुन्छ है, सुदा हुन्छ लेख्नु, अनि सुदा भयो भने सुल्ले हुन्छ क्या, यो सुउल्ले हो, सुदामा उल्ले हो लाग्दैन है, त्यही भएर यो गलत छ। अब आछिमे मोल मगुल्ले हो, यो कुरा चाहिँ ठिकै छ। आछिमे बिहान मोल पनि ठिक छ, मगुल्ले हो यो अन्डरलाइन गरेको खास गरी हेर्नुपर्ने, यता त यताभन्दा पनि हामीले यो हेर्नुपर्ने, यो ल गरेको एकदम ठिक छ है। अब हेरौँ अदि यस मान्दुल उल्ले हो, यो मिल्दैन है। मान्दुल्दामा चाहिँ मान्दुल्ले हुन्छ, त्यहाँको ल चाहिँ हट्छ भनेर भनेका थियौँ, मान्दुल्दाको यो ल हट हो यहाँनिर हेर्नु है, यसलाई हामीले हटाइदिउँ। अब यहाँ हटाइसकेपछि हामीले ल ल्यायो राख्न पाइन्छ, मान्दुल्ले हुन्छ।
मान्दुल उल्ले हुँदैन, यो पनि गलत भयो है। त्यसै गरी खाच्छी उमागुल थुदुल्ले यो पनि मिल्दैन, किनभने हुनुपर्ने थुत्तामा चाहिँ द यो थुदुल्ले नै हुनुपर्ने हुन चाहिँ, तर किन हुँदैन भन्दाखेरि यता चाहिँ तपाईँको के आयो, स्वर वर्ण यो आयो भने यसलाई चाहिँ हामीले रमा परिवर्तन गर्नुपर्छ अनि थुरुल्ले हुन्छ, यो पनि गलत छ। भनेपछि 2 नम्बरको चाहिँ एकदम ठिक छ है, 2 नम्बरको ठिक छ। अब हामी जाउँ यहाँनिर छनुन खुरुल सुनुन गसुल छुवा हामीदा। म चाहिँ पोस्ट लेख्ने कुरा मनपर्छ है, यहाँ चाहिँ खुरुल सुदा भनेको पोस्ट लेख्ने भन्ने अर्थ लगाउनु पर्यो। म चाहिँ पोस्ट लेख्ने कुरा हैन, इन्टरनेटमा पोस्ट गरिन्छ नि हैन, ल पोस्ट लेख्ने कुरा, सुनुन गसुल भनेको लेख्ने कुरा मनपर्छ, मन पराउँछु हैन। आजकल चाहिँ यो जुमुन भनेको आजकल चाहिँ एमा कोरियन जीवनयापन अथवा मुनवा संस्कृति है, संस्कृति। ल यस्तो भएको रहेछ। यहाँ फेरि म यता सार्छु हैन। सो अनि फेरि यहाँनिर सोगे हानुन भनेको परिचय गर्ने है, यो चाहिँ परिचय, सोगे हानुन भनेको परिचय गर्ने, खुल भनेको पोस्ट, पोस्ट हैन, पोस्ट, सुगै सुन्दा भनेको लेखिरहेको छु, लेखिरहेको छु। ल अब यहाँ हुँदाखेरि मेनुफान, आजकल चाहिँ मेनुफानमा कोरियन जीवनयापन अथवा संस्कृति परिचय गराउने पोस्ट लेखिरहेको छ। मेनुफानमा लेखिन्छ त लेखिँदैन, यो मिल्दैन है, यो मिल्दैन, यो मिलेन। अब त्यस पछाडि योरिपब, म चाहिँ पोस्ट लेख्ने कुरा मन पराउँछु, आजकल चाहिँ योरिपब खाना पकाउने तरिकामा चाहिँ त्यसमा लेखिँदैन है, यो मिल्दैन। ल फुल्लोगुमा चाहिँ मिल्छ, फुल्लोगु। ल फुल्लोगुमा चाहिँ कोरियन जीवनयापन अथवा संस्कृति परिचय गराउने पोस्ट लेखिरहेको छु भन्ने चाहिँ मिल्छ। अब यहाँनिर थोङ्गोए भनेको क्लब हो, यो क्लब पनि मिल्दैन है, यो पनि मिल्दैन। क्लबमा कोरियाली जीवनयापन संस्कृति परिचय गराउने पोस्ट लेखिरहेको छु, मिल्दैन। ल अब यत्तिको चाहिँ गर्नुपर्ने रहेछ, अघि अलिकति त्यहाँनिर काटिएछ है, बुझ्नुहोस्, किताब पनि राखेर पढ्नुहोस्, कहिलेकाहीँ त काटिएको पनि हुनसक्छ। अब यहाँनिर थाम खुरुल इल्को नेउवा खाथुन गसुल खोरी सिप्स्यो, यहाँ एउटा म्यासेज दिएको छ है, मोबाइलको मेसेन्जरमा एउटा म्यासेज आएको छ है, मोबाइल मेसेन्जरमा म्यासेज आएको छ। के आएको छ, यो आगुङ भन्ने मान्छेले मादु है, आगुङ भन्नेले के पठाएको रहेछ, इबन छेजुदो यहेङदो नमु छुवासयो, यो पटक छेजुदो भ्रमण पनि ज्यादै राम्रो भयो भनौँ न, राम्रो छुवासयो भनेको राम्रो भयो। गत पटक छिनान बने भनेको गत पटकमा चाहिँ फिगा वान्नुन्दे पानी परेको थियो है, पानी परेको थियो, पानी परेको थियो, पानी परेको थियो, तर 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 पनि यो नुन्दे उन्देले तर पनि ल्यायो है। इबनेनुन यो पटक चाहिँ, यो पटक चाहिँ मौसम पनि नालसिदो भनेको मौसम पनि राम्रो भएर छुवाको राम्रो भयो र छुवाको भनेको राम्रो भयो र उम्सिक्दो खाना पनि मास इसस मिठो थियो भनेको है, मिठो थियो भन है, मिठो थियो, मिठो थियो। ठाउँ हिउगादो अर्को बिदा पनि हैन, अर्को बिदा पनि सँगै जाउँ, खाची खायो भनेर भन्दैछ, सँगै जाउँ है भनेर भन्दैछ है, सँगै जाउँ भनेर भन्दैछ। अनि मादुले के भन्नु, म पनि, मलाई पनि त्यस्तै लाग्यो भन्न खोजेको है, म पनि भन्दा पनि मलाई पनि त्यस्तै लाग्यो, छदोयो भनेको मलाई पनि त्यस्तै लाग्यो भन्न भनेको है। छे एसएनएसए भनेको मेरो एसएनएसमा अथवा मेरो सामाजिक सञ्जालमा है। यहेङ साजिन भनेको भ्रमणको फोटो, भ्रमणको फोटो। ओलेसनिका भनेको अपलोड गरेको कारणले, अपलोड गरेको कारणले 보러 오세요, हेर्न आउनुहोस्, हेर्न आउनुहोस्। यो अक्षर अब तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है, साह्रै अप्ठ्यारो छ। माधु अब नलेखौँ भने पनि कोही साथीहरूले लेख्नुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। तपाईँहरूको रिक्वेस्टलाई मैले नकार्न नसकेर मैले यो सबै लेखेको हो है। त्यसको बापतमा तपाईँहरूले कमेन्ट लाइक चाहिँ अनिवार्य गर्नै पर्छ है। ल, इबन हिउगाते यो गर्मी बिदा, गर्मी बिदामा होइन बिदामा भनौँ न, यो पटकको बिदामा, यो पटकको बिदामा, बिदाको बेलामा भनौँ न, बेलामा ते भनेको बेलामा, बेला हो नि त। छेजुदोए फिगा वासुमिदा, छेजुदोमा पानी आयो अरे, छेजुदोमा पानी आयो हो कि होइन? होइन नि, गत पटक पो पानी आएको त, यो पटक त राम्रो भयो होइन? यो मिलेन है, किनभने यहाँ हेर्दै गर्नुहोस्। माधुजी, मधुजी भनौँ न, मधुजीको एसएनएसमा भ्रमण फोटो छ अरे हो, यो चाहिँ हो, किनभने मधुले भन्दैछ मैले मेरो सामाजिक सञ्जालमा फोटो छ, हेर्न आउनुहोस्, मैले अपलोड गरिसकेँ भनेको छ। आगुङसिनुन आगुङजी चाहिँ छेजुदोए छम खाबा सुनिँदा होइन, आगुङजी पहिलोचोटि होइन, पहिलोचोटि जाँदा पानी पर्यो अरे, यसपालि चाहिँ राम्रो भयो अरे, खाना मौसम पनि राम्रो भयो अरे, खाना पनि मिठो थियो अरे, पहिला पनि गएको थिएँ भन्दा भन्दा पहिला चाहिँ पानी परेर राम्रो भएन भन्ने छ, होइन पहिलोचोटि गएको होइन। आगुङजी चाहिँ छेजुदो पहिलो पटक छौँ भनेको पहिलो पटक गई हेरेको छ अरे, गई हेरेको हो अरे अथवा गएको हो भनौँ न, यसलाई मिलाएर गरौँ, गएको हो होइन। हिउगाते बिदाको बेला, बिदाको बेला मगुन खाएको उम्सिकुन खाना चाहिँ मासी अप्ससुम्निदा भनेको खाना चाहिँ स्वाद थिएन अरे, मासी अप्सन स्वाद थिएन अरे, मिठो थियो भन्न भनेको छ होइन। यो त के अरे, यो त उल्टो भयो हो, यो पनि मिलेन भनेपछि 2 नम्बर एन्सर भएछ है। ल 4 नम्बर पनि भयो। अब हामी यसलाई स्क्रिनसट गर्नुहोस् है, तर बुझिने चाहिँ छैन। अब हामी अर्कोमा जाउँ। 한국에서는 전화나 앱을 통해 음식을 배달시키는 사람들이 많습니다. कोरियामा चाहिँ है, ल हेर्नु त, कोरियामा चाहिँ यसलाई चाहिँ हामीले ल यसलाई अलि यता तल लानु पर्यो। कोरियामा चाहिँ है फोन अथवा एबुल थोङ्गे भनेको एप मार्फत, यो त मेटी पर्दो रहेछ त, एप मार्फत ल कोरियामा चाहिँ फोन अथवा एप मार्फत खाना डेलिभरी अर्डर गर्ने है, खाना डेलिभरी अर्डर गर्ने, खाना डेलिभरी अर्डर गर्ने सारामदुरी मानसुम्दा मान्छेहरू धेरै छ है, मान्छेहरू मानसुम्निदा धेरै छ। ठिक्की विशेष गरी फेदाल एपलाई इयोङहामेन प्रयोग गर्यो भने है, प्रयोग गर्यो भने सिक्ताङे भनेको रेस्टुरेन्टको मेनु र सायङचा दुरे भनेको प्रयोगकर्ताहरूको फ्यङचम भनेको रेटिङलाई हेर्न सकिन्छ र खाना कहिले फेदाल हुन्छ, अन्जे फेदाल थेनुजी भनेको कहिले डेलिभरी हुन्छ, वागिन हाल्सुदो स्मिता भनेको चेक जाँच गर्न पनि सकिन्छ। खुरिगो अनि ह्यनगुम भनेको क्यास, वेदो भनेको बाहेक पनि, क्यास बाहेक पनि, वे भनेको चाहिँ के रहेछ बाहेक है, वे ए भनेको चाहिँ बाहेक भनेको, वे भनेको बाहिर हो नि त, बाहिरको भनेको है बाहेक भनेको। खादु, कार्ड, हिउदे फोन, मोबाइल फोन, दुङ्गे आदि इत्यादिको 다양한 결제 भनेको विभिन्न भुक्तानी, 수단 भनेको माध्यम, भुक्तानीको माध्यम इस भएर 편리할 뿐만 아니라 भनेको सहज मात्र नभएर है। यो हेर्नु है, ल अथवा उल भिएसटीमा है, भिएसटीमा ल अथवा उल पुनमा नानिरा, मान पुनमान आनिरा है, यसलाई चाहिँ मान आनिरा, आनिरा भनेको धातु प्लस मात्र नभएर भनेको है। ल नाउनमा भयो भने चाहिँ फेरि पुनमान आनिरा मात्रै गर्दा हुन्छ है, पुनमान आनिरा, मान आनिरा, यो चाहिँ यो पनि मात्र नभएर। अब हेर्नु है, यहाँनिर हेरौँ के भन्नु, फ्याल्ली आधामा आयो नि त, अनि फ्याल्ली आधामा त हा भवेल एन्डिङ भयो, अनि ल पुनमा नानिरा भयो, फ्याल्ली हाल पुनमा नानिरा भनेको सहज मात्र नभएर। हारिनुल हेजुगना डिस्काउन्ट दिने अथवा कुपनुल छुगिते मुनि कुपन दिने भएको कारणले इन्गिगा मानसुम्दा भनेको लोकप्रिय धेरै छ भन्न भनौँ। ल यो भइसकेपछि मैले हेरेँ फेदाल एप चाहिँ यहाँ हेरौँ, डेलिभरी एप चाहिँ, डेलिभरी एप चाहिँ यो ह्यान्डगुम भनेको क्यास भुक्तानी, ख्याल चाहिँ भुक्तानी, आन्देब्निदा भनेको हुँदैन अरे। डेलिभरी एपमा क्यास भुक्तानी किन हुँदैन? क्यास पनि भुक्तानी हुन्छ भन्न भनेको छ है, यो गलत हो। क्यास पनि भुक्तानी हुन्छ। त्यो अघि तपाईँको स्कुटीमा तपाईँले डेलिभरी गर्नु के अरे फोन डेलिभरी मार्फत के अरे तपाईँले एप मार्फत डेलिभरी खाना डेलिभरी गराउनु भयो भने त्यो अघि स्कुटी जस्तोमा मान्छेले खानेकुरा ल्याइदिन्छ अनि उसले क्यास पनि लिन्छ। अझै पहिला पहिला त क्यास मात्रै लिने चलन थियो, पछि पछि तपाईँको उस कार्डहरूबाट पनि भयो। अब अहिले तपाईँको विभिन्न माध्यमहरूबाट हुन्छ। अब त्यतिखेर हामी हुँदाखेरि पनि तपाईँको कार्डबाट हुन्थ्यो, कार्ड स्वाइप गर्ने, उसले एउटा थानमाल्गी लिएर आउँछ होइन, सानो कार्ड रिडर मेसिन ल्याउँछ अनि त्यहाँनिर कार्ड स्वाइप गर्ने मेसिन लिएर आएको हुन्छ, त्यसमा गर्न मिल्छ है। अनि एबुरो एप मार्फत एपद्वारा अर्डर गर्यो भने हारिनुल फाच्ची मोथाम्निदा होइन, मोथादा भनेको फाच्ची मोथाम्निदा भनेको पाउन सकिँदैन भन्न भनेको। एप मार्फत अर्डर गर्यो भने डिस्काउन्ट पाउन सकिँदैन होइन, एप मार्फत गर्यो भने डिस्काउन्ट पाइन्छ है, कुपन पनि पाइन्छ, डिस्काउन्ट पनि पाइन्छ, गलत भयो। उम्सिगुल छुमुन हाल्ते भनेको खानेकुरा अर्डर गर्दाखेरि छनुवागा फोन एपबोदा फ्यालिहाम्दा भनेको फोन एपभन्दा सहज हुन्छ, यो पनि होइन, त्यस्तो भनेकै छैन होइन। ल एबुल सायङहामेन भनेको एपलाई प्रयोग गर्यो भने फेदाल सिगानुल भनेको डेलिभरीको समयलाई आल्सु स्मृता जान्न सकिन्छ। यो चाहिँ हो कतिखेर मेरो खाना आउँछ है। हो यस्तो हुन्छ नि त, अहिले खाना पकाइरहेछ, बाटोमा आइरहेको छ भने मान्छेलाई अलिकति सान्त्वना मिल्छ नि त। अब तपाईँको खानै पाकेको छ कि छैन, कतिखेर आइपुग्ने हो होइन, अब बाटोमा छ कि अथवा आउँदै नआउने हो कि, बा त्यो मान्छेले अर्डर लिने मान्छेले बिर्सियो बा खानै पाकेको छैन हो, त्यो भएको भएर चाहिँ मान्छेलाई त्यसले पनि अलिक अप्ठ्यारोमा पार्छ। भोक लागेको बेलामा आउँदैछ बाटोमा भन्दाखेरि पनि सान्त्वना मिल्ने भएको कारणले गर्दाखेरि तपाईँले त्यही एपबाटै खाना आउँदैछ कि के छ सबै थाहा पाइन्छ। यो चाहिँ 4 नम्बर चाहिँ मिलो है। ल अब त्यस पछाडि यहाँ जाउँ हामी। अब यहाँनिर के के भन्दैछ हेरौँ है त। ल अब यसको मैले लिसनिङ बजाएँ। अब 127 नम्बर ट्र्याकमा हामी हेर्छौँ के छ।
1번.
1번
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
छुमारे बो हेसयो भन्न भन्नु, सप्तान्तमा के गर्नुभयो?
고향에 있는 가족들과 화상 채팅을 했어요.
고향에 있는 가족들과 화상 채팅을 했어요. 고향에 있는 जन्म गाउँमा भएको खाजोक, यहाँ के भन्नु ए 고향에 있는 가족들과 भनेको जन्म गाउँमा भएको खाजोकदुलग्वा परिवारहरूसँग 화상 채팅을 했어요. 화상 채팅 भनेको भिडियो च्याट गरे।
सप्ताहन्तमा के गर्नुभयो? जन्म गाउँमा भएको परिवारहरूसँग वासिङ चिटिङ गरे भनेपछि तपाईँले यसको एन्सर चाहिँ 2 नम्बर लाउनु पर्ने रहेछ है। ल यो मिल्दैन, यो समुद्रतिर कता गएको जस्तो देखिन्छ है। यो चाहिँ मिल्यो। ल हसाङ सेटिङ गर्दैछ नि त है, यो चाहिँ फोन गर्दैछ है। ल यो पनि मिलेन, हाम्रो एन्सर चाहिँ 2 नम्बर भएछ। अब हामी जाउँ 2 नम्बरमा है। 2 नम्बरमा के भन्छ? नाम्जानुन वे यजारुल फुल्लसुम्निका ल है। यो चाहिँ तपाईँको फुल्लसुम्निका कसरी भयो भन्ने कुराहरू व्याकरण राम्रो पढ्नु भएको छैन भने गाह्रो हुन्छ। यो फुल्लसुम्निका चाहिँ फुरुदा भन्ने भव छ है। फुरुदा भनेको बोलाउनु हैन, बोलाउनु। अब हेर्नु है, फुरुदाको चाहिँ बोलाउनु भयो भने अब फर्मलमा त फुरुमनिदा हुन्छ हो, फुरुमनिदा हुन्छ हैन। इन्फर्मलमा चाहिँ फुरु भयो भने यस्तो रु रु फुल्की उछिक्छ क्या। अनि यसलाई चाहिँ तपाईँले रुलाई हटाएर है अनि लल्लयो लगाइन्छ, फुल्लयो अथवा लल्लायो पनि हुन्छ, पारुदा भयो भने फेरि पाल्लायो हुन्छ, फुल्लयो हुन्छ है, फुल्लयो। अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ इन्फर्मल हुन्छ। पास्टमा फेरि यो चाहिँ प्रेजेन्टमा भयो अनि फुल्लसयो हुन्छ हैन, फुल्लसयो। अब तपाईँले फेरि फर्मल बनाउनुहुन्छ भने फुल्लसुम्निदा हुन्छ है, फुल्लस सुम्निदा हुन्छ। अब फेरि क्वेसन गर्नुभयो भने फेरि के हुन्छ? क्वेसन गर्नुभयो भने फुल्लस सुम्निका हुन्छ है, फुल्लस सुम्निका। ल अब यति परसम्म तपाईँले ग्रामर बुझ्नु भएको छैन भने अब कसरी तपाईँले यो सेन्टेन्स बुझेर तपाईँले यसको अर्थ लाउनुहुन्छ? यो त कुरा त गहिरो छ है, तपाईँले बुझ्नु पर्यो। अब यहाँ के भन्दैछ? अब भनेपछि फुल्लस सुम्निका भनेको बोलायो भन्ने अर्थ लाग्छ। फुरुदा बोलाउनु, फुरुम्निदा बोलाउँछ, यो पनि बोलाउँछ हो। यो बोलायो भन्ने अर्थ लाग्यो, यो पनि बोलायो भन्ने अर्थ लाग्यो, यो भनेको बोलाउँछ भनेर किन बोलाउँछ भनेर प्रश्नमा गयो है। बोलाउँछ होइन, बोलायो भनेको है। पुरुष चाहिँ किन महिलालाई बोलायो त? किन बोलायो? फिमेल बनोरुल मुरफुर्यागो भनेको गोप्य नम्बर अथवा पासपोर्ट है। फिमेल बनो भनेको पासवर्ड, पासवर्ड है, हाम्रो वाइफाईको पासवर्ड हुन्छ नि हैन, हो, सोधी हेर्ने विचारले। मुरफोदा भनेको सोधी हेर्नु, अनि रगो उरियो लगाउने विचारले, सोधी हेर्ने विचारले। वाइफाई रुल सिन्सङ हार्याको, वाइफाई भनेको त तपाईँ बुझिहाल्नुहुन्छ, यसमा त तपाईँहरू पुरै जानकार हुनुहुन्छ हैन। वाइफाई निवेदन गर्ने विचारले हो। अब तपाईँको वाइफाई सक्यो भने त निवेदन गर्नु पर्यो नि त हैन। यहाँ त निवेदन गर्नु पर्दैन, सिधै फोन गर्नु बित्तिकै भाइ वाइफाईको चार्ज सक्यो भन्नु बित्तिकै, के अरे ऊ सक्यो, रिचार्ज सक्यो भन्नु बित्तिकै आइहाल्छ। अब यहाँ त निवेदन गर्नु पर्यो है, निवेदन गर्नु पनि मोबाइलहरूबाट मिलिहाल्छ, जानु पर्दैन, पहिला पहिला जानुभयो, अहिले पर्दैन हैन। फिमेल बनुरुल आर्य जुरोको भनेको पासवर्डलाई आल्य जुदा भनेको जानकारी गराउनु है, आल्य जुदा भनेको जानकारी गराउनु हैन, पासवर्ड जानकारी गराउने विचारले, किनभने रग्यो उर्यागो लाग्यो, गराउने विचारले। वाइफाई रुल छिसो हारेको भनेको वाइफाई क्यान्सल गर्ने विचारले, क्यान्सल छिसो हादा भनेको क्यान्सल गर्नु है, रद्द गर्नु, गर्ने विचारले। ल किन बोलाएको रहेछ त पुरुषले महिलालाई? पुरुषले महिलालाई किन बोलाएको रहेछ त? किन वे फुल्ल सुम्निका, वे यजारुल फुल्ल सुम्निका, नामजानु वे यजारुल फुल्ल सुम्निका। अब यो चाहिँ गोप्य नम्बर अथवा पासवर्ड, पासवर्ड भनौँ न, गोप्य नम्बर नभनौँ, पासवर्ड सोधी हेर्ने विचारले, वाइफाई निवेदन गर्ने विचारले, पासवर्ड जानकारी गराउने विचारले, वाइफाई क्यान्सल गर्ने विचारले। अब यसको लागि त तपाईँले सुन्नुपर्छ है, के भन्छ है त सुनौला।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
यसको एन्सर 1 नम्बरै भएछ है। किन त भन्दाखेरि यहाँ हेर्नु है त, पुरुषले यहाँ के भन्दैछ हेर्नु है। छगियो भनेको एक्सक्युज मी भन्ने अर्थ पनि लाग्छ है कोरियन भाषामा।
सुन्नुहोस् त, यता यता सुन्नुहोस् त भन्ने अर्थ लाग्छ है। बोलाउँदैछ अथवा मान्छेलाई बोलाउँदाखेरि है, हामी बोलाउँदाखेरि सुन्नुहोस् त भनेर भन्छौँ नि होइन, कोरियन अङ्ग्रेजीमा एक्सक्युज मी भनेर भन्छ। ल छगी हो यगी वाइफाई फिमेल बन्नुका म यो चाहिँ नाम्जाले भनेको, तपाईँ पनि भन्नुहुन्छ नि त होइन, कुनै रेस्टुरेन्टमा जानुभयो भने सुन्नुहोस् त यहाँको वाइफाई पासवर्ड कति हो, वाइफाईको पासवर्ड कति के हो भनेर सोध्नुहुन्छ नि त। अनि छाम्सीमानी हो पर्खिनुहोस् है, खारुच्य थुरिल के हो भनेको म सिकाइदिन्छु अथवा म भनिदिन्छु, एकैछिन म भ्याएको छुइनँ एकैछिन है भन्न भनेको। अब खारुच्य छुँदा भनेको सिकाइदिनु, खारिच्य थुरिँदा भनेको छुँदाको नोफिमाल भयो। अब तपाईँलाई खारुच्य थुरिल के हो भन्छ, छाम्सीमान एकैछिन एकछिन म तपाईँलाई भनिदिन्छु सिकाइदिन्छु भन्न भनेको। अब यो चाहिँ किन त पुरुषले किन बोलाएछ त, छ कि हो वाइफाई फिमेल बन्नुका म हो भनेर सोध्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि तपाईँलाई फिमेल बन्नु रुल मुरा फुरेको भनेको सोधिहेर्ने विचारले है, पासवर्ड सोधिहेर्ने विचारले। ल अब हामी 3 नम्बरदेखि 5 नम्बरमा जाउँ। थाउमल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरो सिप्सियो। अब यहाँनिर पहिला हामी यहाँनिर सबै लेख्छौँ है त, के के रहेछ ल, अनि तपाईँलाई म लेखिदिन्छु अनि मात्रै बजाउँछु ल। हजुर मेसेज हो है, ल हजुर मेसेज लेख्नेछु, लेख्नेछु ल। होइन मेसेज पठाउनेछु, पठाउनेछु होइन पठाए परेछ त है, मेसेज पठाएँ। अब होइन मेसेज चेक गरेँ ल। अब यो भइसकेपछि होइन, अब यहाँनिर हामीले जाउँ कति यसको बजाउनु पर्छ पहिला चाहिँ होइन, यो हेर्नुहोस्। अब त्यस पछाडि यो बजाएँ त के भन्छ ल। साम्बन एस ओबन थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरुसिप्सियो।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요.
ल अब यहाँनिर के भन्दैछ त भन्दाखेरि यहाँनिर हेरौँ है त। ल के भन त भन्दाखेरि अझै मुन्चा मेसिजरुल बोप्पादासयो भनेर यसको उच्चारण चाहिँ बोप्पादासयो अथवा मोप्पादासयो हुन्छ है। यसको उच्चारणमा चाहिँ तपाईँले के एउटा कुरा ख्याल गर्नुहोस् भन्दाखेरि तपाईँहरूले पढ्नु नै भएको होला होइन, के अरे व्याकरण पढ्दाखेरि मोत भयो अनि यो फादासयो छ है, फादासयो, मोत फादासयो भनेर नभन्ने बोप्पादासयो भन्छ, कोरियनहरूले त्यस्तै भन्छ। यता गद बसज आयो अनि यतापट्टि फेरि गद बसज आउने केसमा चाहिँ यसको प हुने कुरा त छँदैन छ होइन, तर यहाँ स आयो भने अब यसलाई पनि तपाईँले प नै गर्नुपर्छ है, प नै गर्ने नियम छ। त्यो भएर तपाईँले के भयो भने यो पनि प भयो, मोप्पादासय भयो, मोप्पादासय भयो, यो मोप मोप यो पनि प भयो अनि यो त प नै भइहाल्यो, अनि मोप्पादासयो पादासयो भयो है, पादासयो मोप्पादासयो भयो अथवा बोप्पादासयो भयो उच्चारण चाहिँ। हिजो मुन्चा मेसेजी पाउनु भएन, पाउन सक्नु भएन, हिजो मुन्चा मेसेजी पाउन सक्नु भएन भनेर सोध्यो है। हिजो मुन्चा मेसेजी पाउनु भएन तपाईँले भन्दाखेरि यसको एन्सर चाहिँ तपाईँको 4 नम्बर हुन्छ, अह है, अह मैले मेसेज चेक गरेँ तर थिएन भन्ने जस्तो अर्थ लाग्छ है। अह पाइनँ त मैले सबै मेसेज चेक गरेँ भन्ने अर्थ लाग्छ है त्यो बेला। अब हिजो मुन्चा मेसेज पाउनु भएन भन्दा हजुर मेसेज हो भन्न त मिल्दै मिल्दैन यो त कुनै पनि हालतमा होइन। हजुर मेसेज लेख्ने छु, हिजो मेसेज लेख्नुभयो के अरे मेसेज लेख्नुहुन्छ भनेर भनेको भए पो हजुर मेसेज लेख्ने छु भन्ने हुन्थ्यो, त्यो पनि मिल्दैन।
होइन मेसेज पठाएँ, यो पनि मिल्दैन। अब मेसेज पाउनु भएन भन्दैछ, होइन मेसेज पठाएँ भन्ने मिल्दैन। मेसेज पाउनु भएन, अह मेसेज सबै चेक गरेँ मेसेज थिएन, अह मैले पाइनँ, मैले सबै मेसेज चेक गरेँ त्यहाँ मेसेजै थिएन भन्ने अर्थमा चाहिँ हाम्रो 4 नम्बर भयो है। यस्तो खालको प्रश्नले पनि तपाईँलाई झुक्याउने सम्भावना धेरै हुन्छ, त्यो भएर ख्याल गर्नुहोस्। मेसेज सबै चेक गरेँ, मेसेज बक्समा गएर सबै मेसेज चेक गरेँ, मेसेज थिएन, मैले मेसेज पाइनँ भन्ने अर्थमा चाहिँ 4 नम्बर भयो। अब हामी 4 नम्बरमा जाउँ है। 4 नम्बरको चाहिँ हामी सुनौँ के भन्दैछ। यो चाहिँ अलिक सजिलो रहेछ, मैले सँगसँगै भनिदिन्छु तपाईँहरूलाई, त्यो लेखिदिन्न।
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요? कोरियन ड्रामा कसरी हेर्नुहुन्छ?
1.
1 नम्बर, सप्ताहन्तमा हेर्छु।
주말에 봐요. 2. 3시간 봐요.
3 घन्टा हेर्छु।
3. 친구하고 봐요.
साथीसँग हेर्छु।
4. OTT로 봐요.
ओटिटीबाट हेर्छु है। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि कोरियन ड्रामा कसरी हेर्नुहुन्छ भन्दाखेरि ओटिटीबाट हेर्छु भन्ने कुरा चाहिँ मिल्छ है। ल, ओटिटी पायो। ओटिटी भनेको चाहिँ एउटा भिडियोहरू हेर्ने प्लेटफर्म हो, फिल्महरू हेर्ने प्लेटफर्महरू, त्यहाँ चाहिँ भिडियोहरू राखिएको हुन्छ होइन। त्यसको लागि तपाईँहरूले सब्सक्रिप्सन लिनुपर्छ, पैसा तिर्नुपर्छ। जस्तो नेपालमा अहिले चलिरहेको छ नेटफ्लिक्स भन्ने एकदम राम्रो, एक नम्बरमा नेटफ्लिक्स छ है, सबैभन्दा राम्रो ओटिटीमा चलेको ओटिटीमा। यो ओटिटी भनेको चाहिँ तपाईँको लकडाउन पछाडि अलिक चर्चामा आएको एउटा भिडियो हेर्ने प्लेटफर्म हो। अनि उसले के भन्दैछ त भन्दाखेरि 한국 드라마는 어떻게 봐요 भन्दा ओटिटीरो पायो, म ओटिटीबाट हेर्छु होइन, ओटिटी नेटफ्लिक्सबाट हेर्छु। सजिलोको लागि तपाईँले नेटफ्लिक्स सम्झिनु न ओटिटी भनेको। हुन त ओटिटी मध्ये अरू त्यसै नेटफ्लिक्स जस्ता अरू धेरै कुराहरू, धेरै उहरू छन्, प्लेटफर्महरू छन् है। अब हामी 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा चाहिँ के भन्छ त सुनौँ, के पहिला सुनौँ अनि त्यस पछाडि हामी त्यसको उत्तर दिउँ। यो अलिक सजिलो रहेछ, मैले लेखिनँ है यहाँनिर।
5번.
5 number,
언제 마지막으로 홈페이지에 접속했어요?
1. 2시간 동안 했어요. 2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
ल अब यसको कति नम्बर एन्सर हुन्छ पहिला हामी यहाँनिर पनि हेरौँ है। यहाँनिर के भन्दै रहेछ त भन्दाखेरि अन्जे माजिमागुरो भनेको कहिले अन्तिम पटक भन्न खोजेको है। यो अन्तिम रूपमा भनेर भन्दा पनि हुन्छ, कहिले अन्तिम रूपमा अथवा अन्तिम पटक भन्न खोजेको हुन चाहिँ होइन। अन्तिम रूपमा माजिमागुरो भनेको अन्तिम रूपमा, होम पेजिए भनेको होम पेजमा, होम पेज भनेको वेबसाइट भनौँ न, होम पेज, होम पेजमा छप्सोक आधा भनेको कन्ट्याक्टमा हुनु है, कन्ट्याक्टमा हुनु, कन्ट्याक्टमा हुनु भनेको चाहिँ तपाईँ कहिले अन्तिम पटक चाहिँ कहिले तपाईँ होम पेज खोल्नुभयो भन्न खोजेको है। तपाईँ कहिले त्यसमा चाहिँ होम पेजको सम्पर्कमा आउनुभयो है। यो छप्सोक भनेको चाहिँ कन्ट्याक्ट अथवा सम्पर्क भन्न भन्दा हुन्छ है, छप्सोक, छप्सोक है, छप्सोक। यो हामीले अगाडि पनि हामीले सिन्से छप्सोक भनेर पहिला हाम्रो पुरानो 40 पाठमा थियो। यो भनेको शारीरिक सम्पर्क भनेर भनेको थियो होइन, शारीरिक स्पर्श, कन्ट्याक्ट अथवा टच भन्ने अर्थ लागेको थियो। छप्सोक भनेको यो पनि सम्पर्कमा, कन्ट्याक्टमा भन्ने अर्थ लाग्छ। कहिले अन्तिम पटक तपाईँले होम पेजमा कन्ट्याक्टमा आउनुभयो अथवा कहिले अन्तिम पटक तपाईँले होम पेजमा चाहिँ सम्पर्कमा आउनुभयो भन्न भन्दैछ है। अथवा तपाईँले कहिले अन्तिम पटक चाहिँ कहिले तपाईँले होम पेज खोल्नुभयो भन्न खोजेको है, भन्न चाहिँ त्यस्तो भन्न खोजे। अब भाषामा अलिअलि यताउता हुन्छ, तपाईँलाई बुझ्नु चाहिँ पर्यो है, यसले यस्तो भन्न खोजेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कहिले अन्तिम पटक अथवा अन्तिम रूपमा होम पेजमा कन्ट्याक्टमा आउनुभयो अथवा सम्पर्कमा आउनुभयो अथवा अनलाइनमा आउनुभयो अथवा होम पेज खोल्नुभयो, छप्सोक आधा भनेको कन्ट्याक्टमा अथवा सम्पर्कमा भन्न खोजेको है। कहिले सम्पर्कमा आउनुभयो भनेर भन्दाखेरि यसको अप्सनहरू चाहिँ हेरौँ। थुसिगान तोङा नेसाइ भने 2 घन्टा अवधि गरे मिल्दैन, यो 2 घन्टा अवधि हेसयो गरे मिल्दैन, यो मिलेन है, यस्तो मिल्दैन।
मादुसीगा खाचिएसयो, मधुजीसँग सँगै गरेँ, यो पनि मिल्दैन, मधुजीसँग सँगै गरेँ। अझै छन्यगे भनेको हिजो साँझमा थुरगावासय भनेको भित्र छिरेको थिएँ हैन, थुरगादा भनेको भित्र जानु, भित्र छिरेको थिएँ भनेको यो चाहिँ छिरेको थिएँ अथवा भित्र छिरी हेरेको थिएँ भनेको चाहिँ त्यो चाहिँ इन्टरनेटमा चाहिँ छिरेको थिएँ भनेर भनेको है। इन्टरनेटमा चाहिँ भित्र हिजो म छिरेको थिएँ अथवा होम पेजभित्र छिरेको थिएँ भनेको, हिजो म होम पेजभित्र छिरेको थिएँ। अझै छनिएको हिजो साँझमा थुरगावास छ। यसको चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है, यस्तो खालको प्रश्नले तपाईँहरूलाई एकदम झुक्याउने गर्छ। अब यो हेरौँ, होइसा होम पेजी ए लोगो हेर्छ, यो मिल्दैन हो। कम्पनीको होम पेजमा लगइन गरेँ मिल्दैन, लगइन गरेँ भन्ने मिल्दैन। हिजो म भित्र छिरेको थिएँ अथवा मैले होम पेजभित्र चाहिँ गएको थिएँ भन्न भन्ने चाहिँ मिल्छ है। ल यो मिल्दैन, यो मिल्दैन। त्यो कहिले गरेको थिएँ भनेर भन्दा, कहिले गर्नुभएको थियो अन्तिम पटक भन्दाखेरि होम पेजमा लगइन गरेँ भन्ने मिल्दैन। कहिले भन्दाखेरि त समय भन्नु पऱ्यो नि त, अझै छन्यो कि भन्नु पऱ्यो समय कहिले भन्दाखेरि। अनि तपाईँले के गर्नुभयो भनेको भए चाहिँ होइसाको होम पेजमा मैले लगइन गरेँ, के गर्नुभयो भनेको चाहिँ लगइन गरेँ भन्ने मिल्थ्यो होइन। अथवा केमा चाहिँ तपाईँले लगइन गर्नुभयो भन्दा होइसा कम्पनीमा गरेँ भन्ने हुन्थ्यो। कहिले गर्नुभयो भनेपछि तपाईँले उत्तर दिनुपर्छ अझै छन्यो कि, किनभने कहिले भनेपछि समय सोधेको छ, समयमै उत्तर दिनुपर्ने भएकोले गर्दा 3 नम्बरको एन्सर हुन्छ, 4 नम्बरको हुँदैन है। यसरी हामीले एन्सरहरू छान्नु, सही उत्तरहरू छान्नुपर्छ। अब हामीले 20 पाठ पनि सकेछौँ, अब 21 पाठ लिएर आउँछौँ। हामीलाई साथ दिनुहोला होइन, भिडियोलाई कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला, धेरै साथीहरूको बिचमा पुर्याइदिनु होला, धेरै माया दिनु होला, कमेन्ट धेरै गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला भन्दै आजको 20 पाठबाट पनि म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आजको लागि धन्यवाद दिँदै म बिदा भएँ। हस्त नमस्ते, धन्यवाद, 감사합니다।